सेवाके नमस्ते यहाँहरू सम्पूर्णमा। र आजको भिडियो चाहिँ मैले किन चाहिँ यहाँ समावेश गरेँ भन्दाखेरि आजको मेरो काम भनेको दुवैपट्टि जुधेको थियो र बिहानको 8 बजेदेखि हाम्रो श्रमदान सुरु भएको थियो भने हाम्रो कुलुङ सङ्घको बैठक 10 बजेदेखि हुने कुरा भएको हुँदाखेरि बिहान म यही टी-सर्ट लगाएर श्रमदानमा गएँ भने एक बेला श्रमदान गरेर फेरि एक बेला म हाम्रो कुलुङ सङ्घको बैठकमा पनि उपस्थित भएको थिएँ। र कुलुङ सङ्घको बैठक आउँदाखेरि पार्टीको टी-सर्ट किन लगाएर आएको भन्नुहुन्छ भन्ने तपाईहरुलाई जिज्ञासा सायद हुन्छ नै भनेर मैले यो भोइस रेकर्ड गर्दैछु। मसँग लुगा चेन्ज गरेर आउने पर्याप्त समय नभएको हुँदाखेरि म यही टी-सर्ट लगाएर कामदेखि श्रमदानबाट यही टी-सर्ट लगाएर हाम्रो कुलुङ सङ्घको बैठकमा उपस्थित भएको थिएँ। र हाम्रो बैठकमा के कस्ता कुराहरू भयो भन्ने कुरा पुरा भिडियो मैले लिन सकिनँ र पनि जति रेकर्ड गरेँ हेर्नुहोला है त।
अलिकति यो विषयलाई अहिले पछाडि कुराकानी गरौँ, यो पछाडि कार्यक्रम सकिहाल्छ। नमस्कार झापाका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत झापा जिल्लामा गठित रूपमा रहनुभएका पालिकाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि सेवाकै। आज हामी
म त्यहाँ भन्छु ल तपाईँलाई।
चाहिँ भित्ते पात्रो वितरण गर्ने काम सम्पन्न गर्नका लागि भनेर हामी यहाँ बैठक परेका छौँ। अब यो विषयमा हामीले कुन कुन पालिकामा कसले जिम्मेवारी लिने र यो वितरण गर्ने क्रममा हामी कसरी अगाडि बढ्ने भन्ने खालको माइन्डेड पनि हामीले गरिसकेका छौँ।
दुइटा दिनु नि।
अब गरिरहँदाखेरि हामीले त्यो विवरण छ, हामीले यो चाहिँ ग्रुपमा पनि हाल्छौँ र कसको जिम्मेवारीमा कति गएको र कहाँ कहाँ गएको र यो सशुल्क कि निःशुल्क भन्ने खालको कुरोहरू पनि हामीले गरेका छौँ, कुराकानी गरेका छौँ। हामी मार्फत नै यो प्रत्येक हाम्रो समुदायको प्रत्येक घर घरमा विवरण पनि हामीले चाहिँ उपलब्ध गराएको छौँ। यो एउटा पहिले नै तयार गर्नुभएको छ एउटा एक्सेलको सिट। यो सिटमा अलिक पर्याप्त हुँदैन कि जस्तो लागेर मैले अर्को एउटा सिट पनि बनाएको छु, त्यो ग्रुपमा म हाल्छु, त्यसलाई पनि प्रिन्ट गरेर फेरि काम गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ फोन नम्बरहरू पनि इन्डिभिजुअल छ।
त्यसले आधै ल्याउनु पऱ्यो सजिलो हुन्छ त।
यसमा चाहिँ तपाईँको त्यो परिवारको फोन नम्बरहरू राख्न मिल्ने रहेछ। त्यही कि त एउटा परिवारलाई हामीले एड्रेस दिनु पऱ्यो, अलिक खर्चिलो बढी हुन्छ कि भनेर मैले त्यसको अर्को कोलम बनाएर हालेको छु। हामीले यो पात्र सँगसँगै हामीले एक कुलुङ 1000 अभियान चाहिँ हामीले प्रत्येक घर घरमा गएर हामीले त्यो अभियान पनि चलाउँछौँ। जम्मा जम्मी पैसा हामीले 1100 लिन्छौँ। यो पात्रो फ्रीमै हो उहाँहरूको लागि, तर यो 1100 चाहिँ पैसा उहाँहरू हामीलाई दिनुहुन्छ, हामी त्यसको लागि रसिद दिन्छौँ। रसिद हामीसँग छ होला, आज आएको छ कि छैन, हामीले पहिले प्रिन्ट गरेर राखेको छौँ। रसिद दिइसकेपछि उहाँहरूलाई रसिद दिन्छ। रसिद भइसके पछाडि उहाँहरूको पैसा 1000 रुपियाँ उहाँहरूको पैसा रहन्छ, जिल्लामा रहन्छ। अनि उहाँहरूलाई त्यो पैसा सेयरको बापतको हामी उहाँहरूलाई सेयर प्रमाणपत्र भनेर एउटा प्रमाणपत्र खोला लगाउँछौँ, होइन। उहाँहरूले 1000 भन्दैमा 1000 नभएर त्योभन्दा बढी पैसा जम्मा गर्नुभयो भने पनि त्यही अनुसारको सेयर प्रमाणपत्र हामी उपलब्ध गराउँछौँ सबैलाई। तर डिटेल चाहिँ आउनु पर्यो राम्ररी, होइन, यसरी गर्नु पर्यो। हामी 1000 एक कुलुङ 1000 अभियान गर्ने भनेर हामीले लामो समयदेखि नै हामीले जमर्को गरिरहेको र हामीले झापा जिल्लामा चाहिँ यो अभ्यास पनि गरिरहेछौँ। यसले गर्दाखेरि के फाइदा हुँदो रहेछ भन्ने खालको कुरो भनेको युनिटीको कुरा पनि रह्यो, होइन। हामीलाई हाम्रो समुदायको मान्छेहरूले त्यो हामी छन चाहिँ कुलुङ चाहिँ कुलुङ नै हो, तर पनि अब अलिकति भित्री मनदेखि चाहिँ एकबद्धता युनिटी नभएको कारणले गर्दाखेरि यो सबैको हाम्रो यो संसारमा सबैभन्दा फोकस कसै केमा हुन्छ भन्ने खालको कुरो हो भने चाहिँ यो पैसामा हुन्छ जस्तो लाग्न थाल्यो कि। यही भएको कारणले पैसा जम्मा गरिसकेपछि हामीलाई गाली गरेर भए पनि, रिसाएर भए पनि, खुसीमा भए पनि त्यो मेरो पैसा खोइ ए फल्ना भनेर भन्न सक्ने आधार रह्यो। बोलचाल पनि नतदेखि आफ्नो आफ्नो हाम्रो जाति चाहिँ एकान्तमा बस्ने, अरूलाई डिस्टर्ब पनि नगर्ने, आफू डिबेट गर्न पनि नसक्ने र अरूसँग चाहिँ के अरे Face to face कुरा गर्न पनि नसक्ने र डिबेट गर्न पनि नसक्ने खालको हाम्रो भएको कारणले पनि हामी अलिक पछाडि परेको। तर योबाट हामी बिस्तारै बिस्तारै सिक्दै गएर हामी आवश्यक परेको कुराहरूमा चाहिँ डिबेट गरेर पनि र त्यो सम्बन्धित विषयमा चाहिँ विज्ञ भएर त्यो कुराहरूमा चाहिँ डिबेट गर्ने खालको कुरो र त्यसलाई चाहिँ आफूले वकालत गर्न पनि जान सक्नुपर्छ रहेछ भन्ने खालको कुरोहरू चाहिँ भएको कारणले हामीले यसरी गरिरहेछौँ। र हामीले यो पत्रिका, यो क्यालेन्डर चाहिँ हामीले असारको बैठक हुन्छ, त्यो असारको बैठकमा चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पनि जानकारी हुन्छ। त्यो बैठकमा चाहिँ यो सशुल्क पैसाहरू चाहिँ जम्मा गर्ने भन्ने तरिकाले गरेको छ। तर त्योभन्दा अगाडि हामीले मणिका आर्टलाई यो क्यालेन्डरको विषयमा पैसा तिर्नुपर्ने पैसा हुन्छ, यो म्यानेजमेन्ट कसरी गर्ने, कहाँबाट गर्ने भन्ने खालको कुरो सरसरमा आएको छैन अहिले। यो माइनेट हुनुपर्थ्यो तर यो माइनेट चाहिँ भएन। अनि योभन्दा अगाडि शिवराज नेछोले कति पैसा जम्मा गर्नुभएको छ, त्योभन्दा अर्को दिलु सरले 10,000 कि कति भने मैले सुनेको छु, 5,000 कि कति भने सुनेको छु, एक्चुअली कति हो र अब कति पैसा अब हामीले मणिका आर्टलाई दिनुपर्ने भन्ने खालको कुरो पनि त्यहाँ हामीले माइनेटमै गरेर बाँकी चाहिँ कसरी व्यवस्थापन गर्ने होला भन्ने खालको जुन कुरा छ नि, यो कुरा चाहिँ हामीले गर्नु पाएको भए अलिक सहज हुन्थ्यो।
15,000 जति होला होइन?
अब यो पैसा कसरी गर्ने भन्दाखेरि कि त अध्यक्षले र कोषाध्यक्षले पैसा जम्मा गर्नु पर्यो, अथवा अहिले कोषमा पैसा छ भने त्यो कोषको पैसा छ भने त्यो कोषको पैसाबाट दिँदै गर्ने हो कि भन्ने खालको कुरो चाहिँ यदि त्यो माइनेटमा राख्न मिल्छ र क्लोजिङ भएको छैन भने सर त्यसलाई चाहिँ राख्दाखेरि सहज हुन्छ होला। त्यो छलफल पनि गर्नुपर्छ जस्तो लाग्यो। र अर्को कुरा चाहिँ यो हाम्रो क्यालेन्डर सम्पादन गर्ने क्रममा चाहिँ हाम्रो झापा जिल्लाले चाहिँ निकालेको एले जुन 5086 को जुन क्यालेन्डर छ, क्यालेन्डरमा हामीले यो पदाधिकारीहरूको, यो झापा जिल्लाको पदाधिकारीहरूको फोटो नराख्ने भन्ने हामीले कुरा गऱ्यौँ। तर पनि हामीले पुर्खाहरूलाई चाहिँ एउटा सम्मानको रूपमा हामीले चाहिँ फोटो राखौँ। पुर्खाहरू भनेको चाहिँ अब हामी पदाधिकारी नचिनिँदा पनि केही ठुलो समस्या हुँदैन, तर यो फोटो पुर्खाहरूको फोटो राख्दा चाहिँ हामीलाई त उहाँहरू चाहिने हो, उहाँहरूको विज्ञता चाहिने हो। त्यो भएको कारणले हामीले उहाँहरूको चाहिँ राखेर उहाँले चाहिँ यस्तो काम गर्नुहुन्छ है भन्ने खालको भइसकेपछि अलिक सहज पनि हुन्छ भन्ने खालको तरिकाले हामीले राख्न खोजेको हो। तर हामीले यो क्रममा हामीले झापा जिल्ला समितिको तर्फबाट हाम्रो गल्ती भएको छ त्यहाँ। यो गल्ती चाहिँ हामी पदाधिकारी लगायत यो कुलुङ सङ्घ झापाले नै हामीले चाहिँ यो चाहिँ हाम्रो गल्ती भयो, यो चाहिँ हामीले चाहिँ अर्कोदेखि चाहिँ हामी यस्तो गल्ती दोहोऱ्याउँदैनौँ भनेर हामी चाहिँ यसको लागि क्षमा प्रार्थी पनि हामी चाहन्छौँ। यो किन भयो, कसो भयो भन्ने खालको कुरो पछाडिको कुरो रह्यो होला, तर पनि यो हाम्रो गल्ती हो, हामीले स्वीकारेका छौँ। अब हामीले यो गल्तीको सजाय के पाउनुपर्छ होइन, यो सजायको गल्ती हामी भोग्नको लागि हामी तयार छौँ। फेरि पनि म भन्छु यहाँहरूलाई सम्पूर्णलाई, हाम्रो गल्ती भयो यो, तर यो जान्दा जान्दाको गल्ती थिएन, जान्दा जान्दाको गल्ती भए पनि नजान्दा नजान्दाको गल्ती भए पनि गल्ती भनेको गल्ती नै हो। हामीले गल्ती स्वीकार गरेका छौँ, यसको लागि फेरि पनि क्षमा।
हामी चाहिँ सतर्क र सतर्क बसी काम गर्नेछौँ होइन।
अब म यो विषयमा के भन्न चाहन्छु भने यो काम चाहिँ कसरी अघि बढ्यो भन्ने खालको एउटा छ। सबै हामीले चाहिँ क्यालेन्डर निर्माण गर्ने भन्ने खालको हामीले चैत 7 गते जुन हाम्रो चाहिँ नेउपा सम्मेलन भयो, नेउपा सम्मेलनमा हामीले निर्णय गरिसके पछाडि म अलिकति छिटो निस्किनु पर्ने भएको कारणले म निस्किगएको थिएँ। अनि त्यहाँदेखि पछाडि अब काम गर्ने क्रममा कसले अगुवाई गर्ने भन्ने खालको कुरामा विशेष गरेर दीपक सरले आफ्नो घरको काम पनि छोडेर पनि काम गर्नुभएको छ। अब हामी सबैलाई समयको कम जहिले पनि कमी नै हुन्छ, कमी नै छ अहिले सबैलाई। तर पनि अब त्यो गर्दा गर्दै पनि यो सबै कुराहरू चाहिँ सम्पादनको कुराहरूमा चाहिँ हाम्रो मिस्टेक भयो। त्यसमा हामी सबैले चाहिँ त्यो डेटाहरू उपलब्ध गराउनु पर्ने खालको कुराहरू हामी सबैले उपलब्ध गराएनौँ, फोटोहरू उपलब्ध गराउनु पर्ने खालको कुराहरूमा सबैले उपलब्ध गराएनौँ, अथवा उहाँले चाहिँ यो चाहियो ऊ चाहियो विज्ञापनहरू गराउनु पर्ने कुरामा लास्टमा 2 गते न 1 गते अन्तिम चरणसम्म त्यो फोटोहरू के अरे विज्ञापनहरू राख्नेहरू कुराहरू त्यहाँ चाहिँ खाली भयो भन्ने खालको कुराहरू भइसकेपछि हामीले त्यो त्यतिखेरसम्म चाहिँ विज्ञापन जम्मा गरेर मात्रै सम्पादन भइदियो, पात्रोको सम्पादन भइसक्यो। तर अब यो अर्कोचोटिदेखि यो खालको क्रम चाहिँ यो खालको गल्ती हुने कुराहरू चाहिँ र प्रष्ट रूपमा देखिने खालको गल्ती चाहिँ हामी अब फेरि अर्कोचोटिदेखि चाहिँ हामी गर्दैनौँ भन्दै हामी यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ कि अर्कोचोटिदेखि यस्तो खालको गल्ती गर्दैनौँ र यस्तो खालको गल्तीले हामी बिचमा चाहिँ मतभेद आउने खालको, अनि त्यहाँदेखि पछाडि चाहिँ एकले अर्कोलाई चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ अलि उहाँको इज्जतमा चाहिँ चोट लाग्ने खालको, उहाँलाई चाहिँ समाजले अथवा उहाँहरू सम्बन्धित व्यक्तिहरूले चाहिँ नराम्रो तरिकाले हेर्ने खालको दृष्टिहरूमा योचोटि पनि जान्दा जान्दै र थाहा पाउँदा पाउँदै चाहिँ यो खालको काम पनि भएको होइन र हुँदा हुँदै पनि त्यस्तो भयो र अर्कोचोटिदेखि यस्तो खालको काम हुँदैन। र हामी यो विषयलाई आज तपाईँहरूलाई लाग्छ होला अध्यक्षले जेसुकै गरे पनि अब माफी मागिहाल्ने रहेछ, यो त एकदम फ्लेक्सिबिलिटी रहेछ भन्ने खालको सोचाएर पदाधिकारीज्यूहरूले त्यही तरिकाले अगाडि बढिदिनु भयो भने चाहिँ यो ठुलो समस्या हुन्छ। आज म मेरो समुदायको लागि मैले दुई हात जोड्दा मेरो लागि ठुलो समस्या छैन, मेरो समुदायको लागि मैले सरी भनेर दुईटा कान पक्रेर मैले उठबस गर्दाखेरि मेरो लागि ठुलो समस्या छैन, किनभने मेरो समुदाय भनेको मभन्दा निकै माथि हो। त्यो हिसाबले मैले पुर्खालाई भन्नुपर्छ भने म सरी भन्न पनि तयार। पुर्खाको घरमा गएर मैले चाहिँ यसो यस्तो भयो, भुलचुक भयो, त्यो मेरै गल्ती हो, मलाई बरु एक थप्पड हान्नुहुन्छ भने मलाई केही आपत्ति छैन भन्नको लागि ठुलो छैन। तर एउटा पदाधिकारीको जिम्मेवारी बसमा बसिसकेपछि चाहिँ यो उसले भने उसले नै, अध्यक्षले उपाध्यक्षले भने उपाध्यक्षले समय नदिने, सचिवले भने सचिवले नदिने, कोषाध्यक्षले भने कोषाध्यक्षले नदिने, एकजना व्यक्तिले कताबाट तानीतुनी गरेर चाहिँ सबै थोक काम सम्पन्न गरेर पनि एकैजनाको टाउकोमा त्यो सबै दोषरोपण गर्नु राम्रो कुरो होइन, यो गर्नु हुँदैन र त्यसको सम्पूर्ण जिम्मेवारी पनि मैले लिइरहेको छु। र
तपाईँले मात्रै होइन, हामी सबैले लिने हो, सबैले लिनुपर्छ, सबैले लिनुपर्छ त्यो।
अर्कोचोटिदेखि चाहिँ कि त हामीले निर्णय नगरौँ, निर्णय गरिसकेपछि चाहिँ सबैलाई चाहिँ समेटेर यो विषय चाहिँ हामीले प्रिन्ट नगरेसम्म त ठुलो समस्या थिएन नि त, होइन? प्रिन्ट भइसकेपछि चाहिँ ठुलो समस्या हो। अब यसलाई मेटाएर पनि केही हुँदैन, अर्को टाँसेर पनि केही हुँदैन, यो त फेरि एउटा मात्र गीत छैन, यो त 700 गीत छ। त्यही भएको कारणले गर्दा अहिले चाहिँ हामी सम्बन्धित पुर्खाहरूको घरमा चाहिँ बरु हामी झापा जिल्लाको पदाधिकारीहरूसहित हामी पुगेर चाहिँ यसो यस्तो भएको छ, यस्तो खालको कहिलेकाहीँ हुनसक्छ, तर हामी त्यस्तो ठाउँमा गएर यस्तो यस्तो समस्या भएको, ओ यो हाम्रो समस्या यस्तो यस्तो छ, यस्तो यस्तो भयो, यो चोटि चाहिँ यस्तो यस्तो भइहाल्यो, हाम्रै गल्ती भइहाल्यो, तर तपाईँहरूलाई हामीले त्यो नियतवश यस्तो काम गरेको पनि होइन, अब यस्तो यस्तो भयो, यो चोटिको लागि चाहिँ क्षमा दिनुहोस्। बरु उहाँहरूको त्यस्तो यो फोटो नराख्दाखेरि उहाँहरूको शिर ढल्ने खालको कुरा छ भने शिर उठाउने काम पनि हामी गर्नको लागि तयार हुनुपर्छ। पदाधिकारीज्यूहरू, एउटा गल्ती गर्दाखेरि कतिवटा चाहिँ समस्याहरू आउँछ भन्ने खालको कुरोहरू त्यसरी हुन्छ। हाम्रो कुलुङको संस्कार, किराँती कुलुङहरूको संस्कार अनुसार बोलेर हुन्छ कि व्यवहारले हुन्छ कि उहाँको बसी खस्यो कि भन्ने ढल्यो कि भन्ने खालको सिद्धान्त छ हाम्रोमा।
हुन्छ।
तर शिर उठाइदिने पनि फेरि सिद्धान्त हाम्रो छ। हौ त्यो तरिकाले पनि हामी गएर उहाँहरूको शिर उठाउन सक्नुपर्छ। हामी त्यो वातावरण हामी झापा जिल्लाको पदाधिकारीहरूले हामी तय गर्छौँ है।
अब यति भएपछि यो समस्याको समाधान सायद भयो होला भन्ने लाग्छ मलाई, किनभने यो हामीले जान्दा जान्दै गरेको होइन, नियतवश गरेको होइन, तर पनि काम गर्दा गर्दै भइहाल्यो। दीपक सरलाई र प्रमिला नेछोलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले अगाडि काम गर्नुभयो, अगाडि बढेर दीपक सरले काम गर्नुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट पनि धेरै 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 धन्यवाद तथा सङ्घको अध्यक्षको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत शिवा नेछो छ, अरू भरे जो जो जोडिएर काम गर्नुभएको छ नि उहाँहरूलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँले के लिइदिनु भएन भने यो काम गर्ने क्रममा काम गर्ने मान्छेले हामीले प्राय जहाँसुकै पनि यो संसारै यो हो, काम गर्ने मान्छेहरू कहिलेकाहीँ जो चाहिँ हिँड्छ त्यही मान्छे ठेस लाग्छ, जो ओछ्यानमा लडिरह्यो सुतिरह्यो भने त्यो मान्छे लाग्दैन, त्यसमा ठुलो समस्या तपाईँले लिनु भएन।
त्यो राम्रो खाएको
अनि र प्रमिला नेछोले पनि मैले यस्तो कुराहरूले गर्दा चाहिँ तपाईँलाई तपाईँको समाजमा र हाम्रो समुदायलाई तपाईँप्रति चाहिँ तपाईँको इज्जतमा आँच आउँछ कि भन्ने खालकोले तपाईँले जुन अहिले प्रस्तुत हुनुभयो त्यो तपाईँको तर्फबाट ठिक छ होइन, तर त्योभन्दा पनि मैले के भने अब यो भुलचुक बस भयो, अब योलाई चाहिँ हामी यसरी समाधान गर्छौँ है भन्ने खालको कुरो कतिवटा हो, कति चाहिँ हाम्रो छुटेको हो र हाम्रो त्यो अति आवश्यक पुर्खाहरू जो हुनुहुन्छ उहाँहरू कतिजना हो त्यो डेटा उपलब्ध गराउनुहोस्। अनि त्यहाँदेखि पछाडि हामी कहिले पुग्नुपर्ने त्यहाँनिर हामी त्यो क्यालेन्डर पुऱ्याउने बेला बेलै भएर पनि त्यहाँ उहाँहरूसँग क्यालेन्डर देखाएर र यसो यस्तो भएको है भनेर उहाँहरूको शिर उठाउने काम हामी गर्नको लागि हामी तयार छौँ। र अब यो कुराहरू भइरहँदाखेरि अब धेरै कुरा गऱ्यो भने धेरै बढ्छ, हाम्रो पनि अब समय पनि आफ्नो आफ्नो ठाउँमा पुग अपुग हुन सक्छ होइन। त्यही भएको कारणले गर्दाखेरि यो जुन अहिले मणिका आर्टलाई हामीले पेमेन्ट गर्नु पैसाको विषय, पेमेन्ट गर्ने पैसाको विषयमा चाहिँ के गर्नु हो भन्ने खालको कुरो। र अझै पनि फेरि यो विषयमा छलफल गरौँला र कुराकानी गरेर लिखित रूपमा बनाउँला, तर त्योभन्दा नि अगाडि चाहिँ
25वटा पठाइदिएछ आज।
अर्को पटकदेखि हामीले जुन पनि काम गर्छौँ
25वटा पठाइदिएछ।
हामी 365 दिनमा 365 दिनै हामी कामै गरिरहेको हुन्छौँ, लागि खाइरहेको हुन्छौँ, सबै कुरो आफ्नो आफ्नो ठाउँमा आफैले गरिरहेको हुन्छौँ। तर हाम्रो सङ्घको लागि काम गरे हो हामीले होइन, कुनै पनि योजना बनाएर हामीले काम गऱ्यौँ भने चाहिँ चासो राखेर सबैजनाले ग्रुपमा हालिएको छ होइन, ग्रुपमा हालिएको छ, ग्रुपमा के कसो छ भन्ने खालको त्यो हामीले चासो हेरेनौँ हामीले यो सूची। र यो विषयमा चाहिँ अब अलिकति चासो दिएर हामीले कुनै पनि काम गर्नको लागि हामीले चाहिँ निर्णय गर्छौँ। जस्तै कि अब यो जुन हाम्रो गरेको निर्णय छ त्यो चाहिँ सामाजिक रूपमा समाजमा चाहिँ प्रस्तुत हुँदैछ, देखा पर्न जाँदैछ, पब्लिस हुँदैछ भन्ने खालको केसहरूमा चाहिँ त्यही भएको कारणले गर्दाखेरि हामी अलिकति सजग भएर यो पाठलाई चाहिँ हामी राम्रो तरिकाले फेरि पनि दिमागमा राख्नेछौँ हामी सबैले। त्यही परिस्थितिमा बुबुले मलाई एउटा काम दिनुभएको छ, म त्यो पनि जोड्न चाहन्छु यहाँ। मैले त्यो काम गरिरहेको छु, तर त्यो काम यति छिटै गर्नुहुन्न, यो यस्तो यो खालको चाहिँ के अरे समाजमा जाने पब्लिस हुने खालको जुन कुराहरू छ अलिकति हेरेर राम्रो तरिकाले गरेर मात्रै चाहिँ अगाडि निकाल्नुपर्छ, जानुपर्छ है भन्ने भएको तरिकाले तपाईँको त्यो हरा छैन, त्यो मैले त्यहाँ लेख्न दिएको त्यो चाहिँ यसले चाहिँ अब खायो कि क्या हो भन्ने खालको कुरो तपाईँले गर्नु भएन होइन, मैले त्यो गरिरहेको छु। तर अब यसलाई चाहिँ अलिकति भास तरिकाले गएर अनि यो चाहिँ कुन कुन खालको कुराहरू चाहिँ के के गर्ने हो भनेर त्यो तयार गरिसकेपछि मात्रै हामी चाहिँ निस्किनु पर्ने भएको कारणले गर्दाखेरि मैले त्यो क्रममै छ, अन्तिम चरणमा छ, त्यसलाई हामीले फेरि गर्नेछौँ होइन।
ओके।
यति भन्दै अरू केही थप कुराहरू चाहिँ छैन भने आजको घुम्ती बैठक हामीले एकदम हर्षोल्लासको साथ हामीले चाहिँ भद्रपुरमा चाहिँ गरिसके पछाडि यहाँ हामीले चाहिँ गर्ने मौका पायौँ।
हेलो। अब सक्यो मिटिङ।
सबै सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत
गर्नु र म बोल्छु, डिस्टर्ब नगर्नु ल, यतिकै गर्नु।
काट्दै गर्दा हुन्छ।
कार्यपालिकाज्यूहरू, अध्यक्षज्यूहरू लगायत यहाँ पुर्खा साहबहरू र सबै विभागमा चाहिँ काम गरिरहनु हुने सम्पूर्ण पदाधिकारीज्यूहरूले समय दिनुभयो यहाँनिर।
यहाँ खै 12-13 जनासम्म होला हौ। कतिजना छ? 15जना 12-13 जना छु होला, अनि अरू त गइसक्यो।
अनि आजको यो मिटिङ सम्पन्न गर्नको लागि चाहिँ यहाँहरूले समय दिनुभयो, साथ दिनुभयो, हौसला दिनुभयो र निष्कर्ष के हो, झम्टा झम्टी भएर भए पनि निष्कर्ष के हो भन्ने खालको कुरासम्म चाहिँ एउटा वातावरण चाहिँ बनाउने मौका दिनुभयो। यसको लागि आभार गर्नुभयो भन्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र हामीसँग अझै पनि बाँकी कुराहरू चाहिँ अनौपचारिक खालको कुराहरू छ भने हामी छलफल गर्नेछौँ। र आजको बैठक पनि
पैसा हो भने यहीँ भनौँ, तपाईँले दिनुभएको छैन नि
भने म औपचारिक कार्यक्रम चाहिँ यहीँ नै
छैन छैन, पैसा दिनुभएको छैन।
समापन भएको पनि जानकारी गराउन चाहन्छु।
फोन नम्बर पनि
र बाँकी कुराहरू चाहिँ हामी अनौपचारिक रूपमा नै राख्नको लागि हामी छलफल गर्नेछौँ। र हाम्रो के अरे कर्मिला नेछो आफ्नो कुरा राख्नको लागि अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बसेरै भन्छु ल, खोलो फेरि सेवा के। र अब हाम्रो गल्ती कमी कमजोरी अघि नै हाम्रो भइसक्यो।
म यता गएर आएँ ल, तपाईँको कुरा
अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब जे नहुनु थियो अब भइगयो, यसलाई चाहिँ अब के गरौँ भन्दाखेरि क्यालेन्डर बाँड्न जाँदै गर्दा हुन्छ कि अथवा त्योभन्दा अगाडि हुन्छ। मलाई लागेको कुरा चाहिँ हाम्रो शिवराज बुबुलाई पनि थाहा चाहिँ हुनुपर्ने हो, किनभने उहाँलाई पनि फलानुले के काम गर्छ भन्ने कुरा उहाँलाई पनि थाहा छ। अझ उहाँको फेरि अब आफन्त पनि पर्छ, खोपा आफन्त पनि पर्ने भएको हुँदाखेरि उहाँलाई पनि थाहा हुनुपर्ने थियो। तर ठिकै छ, काम गर्दाखेरि गल्ती भइहाल्यो, आइन्दादेखि यो गल्तीहरू नदोहोरियोस् भन्ने हो मेरो पनि। अनि मलाई चाहिँ लागेको कुरा के हो भन्दाखेरि उहाँ त्यति एक्टिभ नभएको भए ठिकै हुन्थ्यो, तर उहाँ त्यति रोगी भएर पनि त्यति एक्टिभ हुनुहुन्छ। त्यसो हुँदाखेरि जे नहुनु थियो भइगयो। अब शिवराज बुबु र म दुईजना जान्छौँ कि अथवा हाम्रो यता अध्यक्ष डिग्री बुबुको घर टाढो भएको हुँदाखेरि हाम्रो नगरको अध्यक्ष शिवराज बुबु, म यता हाम्रो दिदी भेना, हामी तिनजना गएर चाहिँ एकचोटि चाहिँ अब यो पटकलाई यस्तो यस्तो गल्ती भएको छ, अब तपाईँको शिर नडलोस् भनेर राम्रोसँग सम्झाइ बुझाइ गर्ने। र उहाँको अब जति जे जस्तो भए पनि अब मलाई चाहिँ लागेको उहाँलाई घरमा गएर चाहिँ अब सम्झाइ बुझाइ गर्नु फाल्टै कुरा भयो। मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो हाम्रो तोस हुँदाखेरि चाहिँ तोसमा चाहिँ उहाँलाई सबैको अगाडि चाहिँ यो पटक चाहिँ तपाईँको यस्तो यस्तो भएको छ, हामीलाई अब यस्तो यस्तो काम गर्दै गर्दा यस्तो यस्तो भएको छ, तपाईँको शिर नडलोस् है भनेर उहाँको शिर उठाउनुपर्छ भन्ने चाहिँ लागेको छ मलाई।
हो, ठिक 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 ठिक।
तपाईँलाई के लाग्छ होइन?
त्यतिखेर अध्यक्षलाई नै त्यहाँनिर माफी माग्नु लाउनु छ, ठिक हो।
अब यस्तो अब घरमा गएर सम्झाउनु बुझाउनु माफी माग्नु फाल्टै कुरा हो, तर तोसमा चाहिँ हामी सकेसम्म धेरैजना
फाल्टै कुरो हो।
सबै भेला हुन्छ नि त,
नै हुन्छौँ नि त। त्यसो हुँदाखेरि तोसमा चाहिँ सबैलाई चाहिँ त्यहाँ भेला गराएर चाहिँ अब सबैको फोटो आयो तर उहाँको फोटो आएन। अबदेखि आइन्दा हामीलाई गाह्रो साह्रो पर्दाखेरि अब मतलब त्यस्तो हरेस नखानु, अब मैले काम गर्छु मेरो फोटो आउँदैन भनेर मलाई गर्दैन नगर्नु भनेर राम्रोसँग बुझाएर त्यो तोसको दिन चाहिँ उहाँको शिर उठाउनुपर्छ होला कि भन्ने चाहिँ मलाई लागेको छ।
ठिक हो, एकदम एकदम।
र त्यो खोपालाई चाहिँ अब सम्झाइ बुझाइ गर्नु माफी माग्नको लागि चाहिँ त्यही मैले भने शिवराज बुबु, म र हाम्रो यता उपाध्यक्ष हाम्रो भेना, हामी तिनजना चाहिँ जानुपर्छ कि जस्तो लाग्छ, किनभने उहाँको घर पनि टाढो छ।
ल जायज कुरो,
होइन, म नि आउँछु,
जायज कुरो।
आउनुहुन्छ भने ठिक छ, झन् राम्रो।
कहिले तय गर्नु कि तर जाउँ न,
त्यही भन्छु ल म चाहिँ।
के अहिले जाँदा त जाउँ न, सबै जाउँ न त नभए।
हाम्रो कुनै पनि प्रब्लम पात्रो त अहिले बाँड्ने हो नि त,
त्यसो गर्दा पनि हुन्छ, किन टाइम छ नि त, अझै
होइन, उहाँ त्यही त, उहाँको एक घर हो होइन, अरूलाई पर्दैन,
टाइम छ। शिर उठाउने कार्यक्रम छ, हामी तोसमा
अरूलाई पर्दैन होइन, उहाँको घरमा त सबै जाउँ त, हामी यता उता जाने, हामी सबै जान्छौँ ल।
अहिले नै जाँदा पनि भइरहेछ।
भोलिदेखि बाँड्ने हो नि त।
घरमा उसलाई गएर यसो
होइन, अहिले उहाँलाई चाहिँ दिउँ कि हामी सबै त्यहाँ जाँदाखेरि हामी सरी पनि भनौँ, माफ उहाँको शिर उठाउनु।
किनभने तपाईँहरू भनेको जे छ पनि अध्यक्ष गरी अझ राम्रो, धेरैजना गइदा अझ राम्रो है।
ठिक, उसलाई अप्ठ्यारो नपार्नु ल।
हुँदैन होइन, यस्तो क्या होइन, हाम्रो कुनै पनि समस्याको समाधान हाम्रो संस्कारमा पनि छ।
के
हामी संस्कारले गर्दाखेरि
ल अहिले जाँदाखेरि हामी ती जाने ल।
त्यति चाहिँ गरिदिनु हो। अनि शिर उठाउने काम चाहिँ
ल हो, ठिक ठिक। होइन, अहिले शिर पनि अहिले पनि उठाउँ, कोषमा पनि राखौँ ल होइन। अहिले हामी उता जाँदाखेरि ल त सबै जाँदा सबै जाने ल, ठिक भयो, ठिक कुरो भन्यो होइन।
त्यति चाहिँ मलाई लागेको कुरा है।
कुरो मिल्यो, सबै कुरो पूर्ण हुँदैन क्या, सबै समयले बुझ्नुपर्छ, पूर्ण हुँदैन क्या, सबै काम पूर्ण गर्ने भए त सक्सेसफुल सबै काम
अनि एउटा यसको यो होमवर्क पनि भनिदिनु पऱ्यो है हामी। अर्को
अर्कोचोटि चाहिँ जसले छपाउँछ त्यसले चाहिँ यो खाता लाग्नु पर्यो, जहिले त्यो सचिवसँगै खाता भइराख्नुपर्छ भन्ने छैन क्या।
अहिले मलाई अब बहिनीले त्यत्रो गाली गर्ने भए उसले भए अब बहिनीसँग लड्थ्यो, तर त्यसरी भएन नि त।
होइन, तपाईँले जानी जानी बिगार्नु काम गर्दै जाँदा बिग्रिहाल्छ।
होइन, यो त मलाई थाहा छ नि, यो सामाजिक।
के यहाँ अब
बोल्नु दिनु न यता पहिला उता।
खोपा
पिनेन के ल अङ्क बिहेनमा।
कसलाई?
उही छ बिक्यालो नि इङ्क बिकेका काम कि उही छ बिक्यालो उङ्क जस्तै इङ्क के का क्यालेन्डर छापे ममका नि उङ्क क्यालेन्डर छापे
14 गते नै?
पुर्खा
उही छ बिक्यालो उङ्क पुर्खा चिम फोटो पिचाइ आम फोटो मान्यु रहेछ।
15 गते लानु नि।
मुङ्क चाहिँ उही छ बिक्यालो मुङ्क छापे पिखाइ मिचा चाहिँ आन मान्छे रहेछ आम फोटो माङ्ग रहेछ हैन।
क्युआर गरिदेऊ नि। कति?
ठिकाना खुङ्क उङ्क पुर्खा चाहिँ मेपी चाहिँ आम फोटो मान्तु कसा
एक दिन अगाडि।
दिन चाहिँ दिएको थियो, त्यहाँ छापिएन रहेछ।
मुङ्क छापे मान्छु हैन, उङ्क साल अब छापे मान्छु आम चित्ता तु नव आम छुलिकान नव हैन। अब यसपालि ओरङ यसपालि ओरङ छुवा चाहिँ आम फोटो सन्कप छेउरा बिक्यालो ओफबलो आन्छी बिक्याको अन्तर बुढा अन्तर रोगी मन्तर तारा तारा खाची हैन।
सम्पर्क गर्नु एकचोटि।
कमेक्सा खत नाङ्क खोङ्रा आम फोटो मान्तु न कमेक्साको बुबुस का छलफल मम काहिकाना अब ओखी फोपास पिकाको मन्तर रोगी खाली खुट्टा दस मन्तर तारा तारा खाते खची साई पे पे पिको न यसपालि अन्तमा गल्ती छ अर्को सालिका अङ्क गल्ती छु छु न हैन। ठिकाना अङ्क चाहिँ अरू के आम साई पेम्नु न पिम बनाङ्क आम शिर उठाउनी आम साई तक सिरु छ बुकुर छ आम साई चो चो जे छुन जानु न ओरनाङ रेपिका हेपिका आम छुलिका नाम दुखान ल बाबा।
गपी बिन्नी बाबी तु चाहिँ गपी
आम्मी छाम सारा छुम पर्ने तर मुङ्ग बजाइ मुङ्ग मे छापे म मिचा चाहिँ छापे माम रहेछ क्या। ठिकाना अब 10 पि खोङुम कल उङ्क क्यालेन्डर जम्मा 700 पिस लता खाता हैन। अब 700 पिस लता खाटेको अब उही मयामको मुङ्गै बो फोटो लागि फेरि सुरु पिका मयाम ल मान्न कन्छ अब बे आम दुखाइम छु न आम छुले काइम छु न हैन। आम साइ पेन्नु न ए ओ खबर बे बिन्ती बिन्ती छ ओ खबे बाबा अरङ्ग का
दिनु नि हातमा दिनु।
उङ्क चाहिँ ओर बियर साना दुङ्गन रक्सी छ दुङ्गन मे उइस चिसो छ दुङ्गन पिकाना फुर्ती छाको ओबोङ्गा दुङ्ग पिकाना अङ्क फुर्ती छालो वादी छालो के अङ्क चिसो खुन मानाम बियर वानाम खुन माना दुङ्गन पिम्पाना अरमा दुख अनुसार आम साइ पेम्नु न ओ खबे आम सिर चो चो छुन जानु असिलो छ।
गल्ती भयो तर अब हाम्रो संस्कार अनुसार रक्सी राखेर शिर उठाउनु थियो, साइपम गर्नु थियो, अब भएन। तर पनि यो तपाईँले यही खानुहुन्छ भनेर तपाईँको शिर नढलोस्, तपाईँको शिर नढलोस्। अर्कोचोटिदेखि चाहिँ अब यस्तो गल्ती हुँदैन।
दुख मान्छु न आम साइ पेर्नु न कोरोना सारा गार तुक्चा दस गङ फोपा खुङको ठाउँ कोरोना खाइम बक्से बिक्ताम बिन्ती स्याबियो दूर न त मोरोना खाइ बयाका हरेस न ओफबे इक्का छ फेरि खाइम छे दूर कसम बम छु के ल फोपा।
ल ओ फबे ओला नुवा ल
ओ त तिम लागि ताइका के फोपाङ ओफबे।
यो के भन्ने नि यहाँ बोबोलाई चाहिँ तपाईँले त्यो एक कुलुङ घर 1000 अभियानको त्यो जुन छ नि त्यो पनि बोबोलाई चाहिँ तपाईँले बुझाउनु पर्छ।
अहिले नभन्दा हुन्छ, पछाडि भन्दा हुन्छ, पछाडि भन्दा हुन्छ।
उहाँलाई चाहिँ होइन।
ल।
ए होइन पर्दैन उनका बुबुस पिका कना कनाका बिर्ता मोर पिका मुसु मुसु खाइ पर्ने नाम कुरे ओ त तिम लागि ताइका को आमसिली काट्न होला आम साइ पेम्नु न हो
होइन, यो यस्तो क्या, अब यस्तो कुरामा चित्त दुखाउने कुरा पनि हुँदैन बुढाबुढीले, होइन?
होइन, तर पनि अब
शिर हो नि त, बुढापाका उहाँहरू जस्तो त हुँदैन अब भोलि दिनमा।
सबैजनालाई राखेको ठाउँमा होइन, अब फपाको नेतृत्व
छुटेको छ गल्तीले, गल्तीले छुट्यो, गल्ती भयो भन्नु आएको हामी।
ए के ओ फपे बाबा
यो पनि
हुन्छ नि यस्तो।
यो पनि
बुबु हुन्छ नि यस्तो, हाम्रो गाउँमा त्यस्तो भएको छ क्यालेन्डरमा।
श्रमदान गरेर ढिलो आएछ, उसले हेरेपछि मात्रै थाहा
सोलु जिल्ला उको ठाउँमा
सोताङ।
सोताङ हो। ए अम गुदेल।
अम्मी उये
गुदेल।
अनु मे
कङ हनी तिला बिया मुग तर अपास चाहिँ हिन्दूको थोप लयान्ची।
हिन्दूकोहरू
ए
भयो लु।
होइन अझै चाहिँ बुन्नुपर्छ, 2 लाइन 3 लाइन त बुन्नुपर्छ क्या।
कङ चाहिँ होइन दिगबीर कुलुङ।
हजुर।
कङ मोला।
मोला मौला कि मोला?
के हो यो चाहिँ?
मौला।
मौला।
खङ्गिम खम।
अङखङ पेरङ्गम।
ठिक छ ठिक छ ठिक छ, प्रयास जारी छ, प्रयास जारी छ।
बुन्दैछु।
ओ my God. योपालिको हाम्रो क्यालेन्डर चाहिँ यस्तो बनेको छ।
र यहाँ देख्न सक्नुहुन्छ सल्लाहकार वा प्रतिनिधि वाछेम सालेछारे झापा जिल्ला सल्लाहकारमा उहाँ रहनुहुन्छ।
खम बुचयो बुचयो। ठिक छ ठिक छ, एकदम प्रयास जारी छ है बुबु।
र यता हाम्रो पुर्खाहरू जतिजना यहाँ फोटो राख्नु भएको छ।
बात पाछुवा के छे ओछाक पुन बुक पिकाते बा।
यो फोटोमा चाहिँ उहाँ हाम्रो फोपा छुट्नु भएको हुँदाखेरि उहाँ फोपाको आफ्नै निजी निवासमै गएर हामीले माफी मागेका छौँ र उहाँको शिर उठाउने सानोतिनो त्यस्तो काम पनि गरेका छौँ।
यत्रो जान्ने मान्छे कहाँ पछि बसिराख्नु भएको, बिचरा बुढो मान्छेको एक दुई राउन्ड भए पनि हौ।
र एकदमै फोपाप्रति चाहिँ हामी सधैँभरि सम्मान छ फोपालाई हाम्रो, किनभने फोपा धेरै यो हाम्रो समाज हाम्रो समुदायप्रति धेरै अग्लो स्थानमा उहाँको योगदान भएको हुँदाखेरि उहाँको योगदानलाई, गरिमामय योगदानलाई हामी सधैँ सम्मान गर्नेछौँ र आइन्दादेखि यो गल्ती दोहोऱ्याउने छैनौँ।
के छे को वस्तु खोतो इन्चिङक पिकाते वस्तु खोतो इन्चिङक
उहाँको नाम चाहिँ देवी प्रसाद थिम्बा हो।
भयो अरे बुबु, अब अरे दूर ते न दुर्स्ते दुर्स्ते।
उहाँको घर हामी पुगेका थियौँ अघि, तपाईँले भिडियो पनि देखिसक्नु भएको छ।
अब यस्तो पार्नु, यस्तो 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 आउँछ, यस्तो पार्नु हो गर्नु त लु।
र यो सालको हाम्रो क्यालेन्डर चाहिँ यस्तो रहेको छ।
बिचरा बुढो मान्छेको हो, हेरौँ त।
कति अब विज्ञापन
आम्मामा ओके अध्यक्षज्यू हुन्छ।
भयो। अब त्यस पछाडि क्यामेरा एकदमै हल्लिरहेछ होला, सरी है त्यसको लागि चाहिँ।
दुर्सुवा दुर्सुवा हो, गुड।
यता चाहिँ यस्तो छ हाम्रो झापा जिल्लाले
बी
बनाएको क्यालेन्डर यो सालको चाहिँ यस्तो छ है त। तपाईँहरूलाई म पुरै देखाउने छु है।
कोयङ फोपा
यस्तै हो, काम गर्दै जाँदाखेरि कमी कमजोरी गल्ती पक्कै पनि हुन्छ नै।
जेपी ल फोपा
जति नै अब राम्रो तरिकाले गर्छु भन्दा भन्दै कमी कमजोरी गल्ती हुन्छ है। हामी सम्पूर्ण नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला समन्वय समिति परिवार क्षमा प्रार्थी छौँ। यो हाम्रो गल्तीलाई चाहिँ तपाईँले ठुलो गल्ती नलिदिनु होला, किनभने हामीले
होइन, उहाँले सिकाउने टाइम के टाइम हिर्काउँदै सिकाउनु भएको अरे, हो कि होइन?
फोपाको सक्दो सानोतिनो तरिकाले नै भनौँ न शिर पनि उठाइसकेका छौँ र फोपालाई माफी पनि मागेका छौँ।
इन्चिङक।
यस्तो छ यो सालको हाम्रो क्यालेन्डर चाहिँ।
हजुर बुबु,
अब आजको भिडियो यति नै रह्यो। तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्यो, कमी कमजोरी त्यस्तै हो, तपाईँलाई केही लागेको कुरा छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोडिदिनु होला।
फोटो होइन, यहाँ म भिडियो नै बनाउँदैछु। घर पऱ्यो होइन, त्यो कस्तो महिनाको 50 होला हौ, महिनाको 50 गरेर एक वर्षको 600 होला।
आजको लागि यति नै। ओलोनुवा सेवाके।